नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। एमाले पार्टी रहेकाले धरानको सबै खालका समस्या समाधान गर्ने जिम्मेवारी पार्टीको रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। टालाटुली बाटुली गठबन्धनले देश नबनाउने उहाँको भनाई। धरानमा गठबन्धनमा रहेको दलहरूले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। महानगरदेखि उज्यालो धरानसम्म बनाउने अवधारणा सार्वजनिक। मतदाता शिक्षा सञ्चालन हुन नसक्दा मतदान कसरी गर्ने भन्ने विषयमा मतदाताहरू अलमलमा, बदर हुने सम्भावना बढ्यो। झापामा केटी पक्षसँग दाइजोमा मोटरसाइकल माग्ने एक बेहुलालाई प्रहरीले नियन्त्रणमा, पक्राउ पर्नेमा झापा गाउँपालिकाका डेभिड चौधरी। भोजपुरको सडानन्द नगरपालिका 14मा आगलागी हुँदा एक बालिकाको जलेर निधन। आगलागीबाट 2 करोड 60 लाख रुपियाँभन्दा बढीको क्षति। र मिस नेपाल गर्दै आएको the hidden ट्रेजरले सन् 2022 को पेजेन्टका लागि सबै प्रदेशहरूमा अडिसन कार्य जारी। धरानमा वैशाख 27 गते अडिसन हुने। अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने संकल्पमा एमाले पार्टी रहेकाले धरानको सबै खालका समस्या समाधान गर्ने जिम्मेवारी पार्टीको रहेको बताउनु भएको छ। आसन्न चुनावलाई लक्षित गरी गरिएको चुनावी सभालाई आज सम्बोधन गर्नुहुँदै उहाँले यहाँका सुकुम्बासीका समस्या, धनी पूर्जाका समस्या, विकासका समस्या, युवाले चाहेको खेल मैदानका समस्यालाई आफूले बुझेको बताउनुभयो। उहाँले धरानको समस्यालाई आफूले बुझेकाले एमाले उठाएको उम्मेद्वारलाई जिताउनका लागि धराने जनता लाग्न आग्रह गर्नुभयो। उहाँले जिताउने जिम्मेवारी तपाईहरूको विकासको जिम्मेवारी आफ्नो पार्टीको रहेको बताउनुभयो।
राष्ट्रियताको रक्षा सम्वर्धन गर्नका लागि, यस देशमा लोकतन्त्रको रक्षा गर्न र यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढाउनका लागि, यस देशमा भ्रष्टाचार नियन्त्रण गरेर सही ढङ्गले प्रशासनिक सेवा दिएर सुशासन ल्याउनु पर्दछ। त्यो सुशासनको व्यवस्था ल्याउनका लागि, कानुनको राज बनाउनका लागि, विकासको अभियान अगाडि बढाउनका लागि, बालबालिकाको भविष्य सुरक्षित गर्नका लागि, महिलाहरूको स्वास्थ्य भविष्य अधिकार सबै सुनिश्चित गर्नका लागि, जाति जनजाति आदिवासी सबै वर्ग तह तब्काका जनता, पेसा व्यवसायका जनताका हक अधिकारहरू सुरक्षित गर्नका लागि, विकासको चौतर्फी अभियान अगाडि बढाउनका लागि, भौतिक पूर्वाधार सँगसँगै सामाजिक पूर्वाधारलाई अगाडि बढाउनका लागि एउटा बलियो राष्ट्रिय शक्ति चाहिन्छ। त्यसले मात्रै, त्यस्तो बलियो राष्ट्रिय शक्तिले मात्रै देश जोगाउन सक्दछ, देशलाई फलाउन फुलाउन सक्दछ।
उहाँले गठबन्धनप्रति लक्षित गर्दै नातागोता मात्रै ध्यान दिने पार्टीहरूले देशको उन्नति र प्रगतिमा केही लछारपाटो नलगाउने बताउनुभयो। उहाँले नाकाबन्दी लाग्दाखेरि केही नभन्ने, जयसिंह महरा तुइनबाट खस्दा केही बोल्न नसक्ने पार्टीहरूले देशका लागि केही गर्न नसक्ने बताउनुभयो। उहाँले 5वटा मोसा लिएर केहीको पनि शिकार नहुने टिप्पणी गर्नुभयो। उहाँले देशलाई अगाडि बढाउनका लागि एमाले जस्तो राष्ट्रशक्ति देशलाई चाहिएको बताउनुभयो।
राष्ट्रियताको सवालमा त यिनीहरू बोल्नै सक्दैन। नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी भन्न नसक्नेहरूले के गर्छ? जयसिंह धामीलाई तुइन काटेर खोलामा फालेर मार्दा मराउँदाखेरि के भएको हो यो भनेर बोल्न नसक्ने, त्यसको सवालमा एउटा शब्द बोल्न नसक्ने त्यस्ताहरूले के राष्ट्रियताको रक्षा गर्छ? अनि यस्ता पाँचवटा मुसा लिएर केहीको शिकार हुन्छ? यस्ता मुसाले केही मार्छ? नेकपा एमाले जस्तो मजबुत एउटै सिङ्गल पार्टी राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, जसले राष्ट्रियता जोगाउन सकोस्, विकास गर्न सकोस्, जनतालाई हेर्न सकोस्, देशलाई अगाडि बढाउन सकोस्। यस्तो
उहाँले इटहरीको कार्यक्रममा सत्तारूढ दलको गठबन्धनलाई टालाटुली बाटुलीको संज्ञा दिनुभयो। आज इटहरीको चुनावी सभालाई सम्बोधन गर्दै एमाले एक्लै चुनाव लड्ने दावी गर्नुभयो। उहाँले एकै दिन विराटनगर र सुन्दर हरैचाको कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो।
धरानमा गठबन्धनमा रहेको दलहरूले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा धरानलाई महानगर बनाउनेदेखि उज्यालो धरानसम्मको अवधारणालाई अगाडि सारिएको छ। आज धरानमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दै धरानको खानेपानी समस्या, धरानको गुरु योजना, खेलकुदको सहर बनाउने योजना, सुन्दर उज्यालो एवं पर्यटकीय गन्तव्य बनाउने योजना अघि सारिएको छ। यसअघि एमाले पनि चुनावी प्रतिबद्धता सार्वजनिक गरेको थियो। गठबन्धनबाट प्रमुखका नेपाली काङ्ग्रेसका किशोर राई र उपप्रमुखमा माओवादी केन्द्रबाट आइन्द्र विक्रम बेघाले उम्मेदवारी दिएका छन्। चुनावी प्रतिबद्धता पत्रमा दीर्घकालीन योजना, भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतका विषयलाई गम्भीर रूपमा समेटेको छ। धरानमा लिङ्क रोड जोड्ने सम्मका प्रतिबद्धता रहेका छन्। प्रमुखका उम्मेद्वार किशोर राईले धरानको समस्यालाई सूक्ष्म रूपमा अध्ययन गरी घोषणापत्र सार्वजनिक गरिएको बताउनुभयो। उहाँले समुन्नत धरान बनाउनका लागि सबैसँग सहकार्य, छलफल तथा सुझाव अनुसार अगाडि बढ्ने बताउनुभयो। निर्वाचन परिचालन समितिका संयोजक सुजेन्द्र गोलेले घरदैलो कार्यक्रमका कारण प्रतिबद्धता पत्र सार्वजनिक गर्न ढिलाइ भएको बताउनुभयो। उहाँले प्रतिबद्धता मात्र नभई त्यसलाई कार्यान्वयन गर्ने आफूहरूसँग योजना पनि रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा मतदाता शिक्षा सञ्चालन हुन नसक्दा मतदान कसरी गर्ने भन्ने विषयमा मतदाताहरू अलमलमा परेका छन्। निर्वाचन कार्यालय तथा अन्य सम्बन्धित सरोकारवाला निकायहरूले मतदाता शिक्षालाई प्राथमिकतामा नराखेका कारण मतदाताहरू अलमलमा परेका हुन्। एक रिपोर्ट।
निर्वाचन आयोगले यसपटक वैशाख 29 र 30 गते मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। मतदाता शिक्षा छोटो समयमा सञ्चालन हुँदा धेरै मतहरू बदर हुने सम्भावना बढेर गएको छ। मतदाता शिक्षा सञ्चालन नहुँदा धेरै मतदाता अन्यलमा परेका छन्। निर्वाचन आयोगले 2064 सालदेखि मतदाता शिक्षाको घरदैलो कार्यक्रम सञ्चालनमा ल्याएको भए पनि त्यो प्रभावकारी नभएको बताइएको छ। यसपटक घरदैलो कार्यक्रम हटाइएको जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकृत जयराम श्रेष्ठले बताउनुभयो।
वैशाख 29 गते र 30 गते नै भोलिन्टियर खटाएर सम्बन्धित मतदान केन्द्रमा त्यो जस्तो मतदाता शिक्षा कार्यक्रम चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको छ।
दलहरूबीच चुनावी गठबन्धन भएको कारण र मतदाता शिक्षा सञ्चालन नभएका कारण मतहरू बदर हुने सम्भावना रहेको छ। हरेक निर्वाचनमा ठूलो सङ्ख्यामा मत बदर भइरहे पनि राजनैतिक दलले गम्भीरतापूर्वक लिएका छैनन्। नेपाली काङ्ग्रेस धनकुटाका सचिव विजय सन्तोषी राई भने आफूहरूले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको।
मतदाताहरूले लोकतान्त्रिक गठबन्धनलाई दिएको मत नबिग्रियोस् र सही होस् भन्ने उद्देश्यले हामीले अहिले टोल टोलमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेर प्रत्येक हाम्रा सहजकर्ताहरूलाई घर घरमा हामीले नमुना मतपत्र, स्वस्तिक छाप, प्याड लिएर र फ्ल्याक्स बोर्डै बनाएर टोल टोलमा पनि हामीले मतदाता शिक्षा सञ्चालन गरिरहेका छौँ।
देशमा शिक्षाको प्रतिशत बढ्दो छ। सूचना प्रविधिको विकासले फड्को मारेको छ, तर पनि मतपत्र बदरको सङ्ख्या घट्न सकेको छैन। निर्वाचन कार्यालयका अनुसार गएका निर्वाचनमा धनकुटामा सरदर 10% भन्दा बढी मत बदर हुने गरेको छ। धनकुटामा यो पटक 1,15,964 मतदाता रहेका छन्।
झापामा केटी पक्षसँग दाइजोमा मोटरसाइकल माग्ने एक बेहुलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मेचीनगर नगरपालिका 15 ज्यामिरगढी निवासी पुष्पलाल राजवंशीकी छोरीको विवाहमा बेहुला झापा गाउँपालिका 4 निवासी विश्वेश्वर चौधरीका छोरा 28 वर्षीय डेभिड चौधरीले दाइजोमा मोटरसाइकल मागेका थिए। बेहुला पक्षले मोटरसाइकल नदिए विवाह नगर्ने भन्दै मण्डपमै विवाद गरेपछि बेहुली पक्षले बेहुला पक्षलाई विपक्षी बनाएर प्रहरीमा उजुरी दिएको डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। बिहिबार राति बेहुला पक्ष विवाहको लागि बेहुलीको घर पुगेको थियो। विवाह सम्पन्न भएपछि बेहुला पक्षले बिहान दाइजोमा मोटरसाइकल माग्दा दुवै पक्षबीच विवाद भएको प्रहरीले जनाएको छ। दुवै पक्षबीच भएको सहमति अनुसार बेहुली पक्षले करिब 4 लाख रुपियाँ बराबरको सामान बेहुलालाई दिएको थियो। तर विवाह पछि मोटरसाइकल नपाए बेहुली नलैजाने अडान बेहुला पक्षले राखेपछि परिवारले प्रहरीमा खबर गरेको हो। बेहुला चौधरीलाई प्रहरीले बेहुलीको घरबाटै शुक्रबार बिहान नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय धुलाबारीमा राखेको छ। प्रहरीले बेहुलामाथि विवाहमा लेनदेन गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा चलाएर अनुसन्धान थालेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। भोजपुरको षडानन्द नगरपालिका 14मा आगलागी हुँदा एक बालिकाको जलेर निधन भएको प्रहरीले जनाएको छ। मृतक बालिकाको बुबाआमा पनि जलेर घाइते बनेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। खेममणि तामाङको ढुङ्गा माटोले बनेको र टिनको छानो भएको दुईतले घरमा आगलागी हुँदा 2 वर्षीय छोरी रेशमाको निधन भएको हो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ भने घटना बिहिबार भएको हो। त्यस्तै घरधनी खेममणि उनको श्रीमती मिना पनि घाइते बनेका छन्। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जनाइएको छ। घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। करिब 2,60,23,000 रुपियाँ बराबरको सामान पनि जलेर नष्ट भएको जनाइएको छ। आगो राति 2:30 बजेतिर नेपाली सेना, प्रहरी र स्थानीयको पहलमा नियन्त्रणमा लिएको भए पनि उक्त घरमा सञ्चालनमा रहेको किराना र कपडा पसल पनि पूर्ण रूपमा नष्ट भएको छ। घरधनीसहित अर्जुन तामाङ समेतको दुईवटा घर र किराना साथै कपडा पसल जलेर नष्ट भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परिवर्तनका लागि सामाजिक अभियानको सामाजिक स्वास्थ्य क्लिनिक आज धरानको गीता मन्दिरमा सम्पन्न भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्यमा गरिँदै आएको यो 14औं संस्करण गीता मन्दिरमा आयोजना गरिएको हो। पाक्षिक रूपमा गरिँदै आएको कार्यक्रममा आज 20 भन्दा बढी ज्येष्ठ नागरिकहरूले सेवा लिएका थिए। विशेष गरी 70 वर्षभन्दा माथिका नागरिकहरूलाई सेवा दिने उद्देश्यले सामाजिक स्वास्थ्य क्लिनिक आयोजना गरिएको हो। अभियानकी सदस्य वर्षा अग्रवाल श्रेष्ठका अनुसार ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा सेवा दिनका लागि नै क्लिनिक आयोजना गरिएको हो। क्लिनिकको संयोजन यसपटक जैन पिताम्बर तेरापन्थ समाजले गरेको थियो। अब कला र मनोरञ्जन। मिस नेपाल गर्दै आएको the hidden ट्रेजरले सन् 2022 को पेजेन्टका लागि सबै प्रदेशहरूमा अडिसन कार्य जारी राखेको छ। यस वर्षदेखि आयोजक the hidden ट्रेजरले प्रादेशिक तहमा पनि अडिसन राखेको हो। आयोजकका अफिसियल फोटोग्राफर राजभाइ सुवालले आज धरानमा पत्रकार सम्मेलन गर्नुहुँदै धरानमा वैशाख 27 गते अडिसन रहेको बताउनुभयो। यसपटकको अडिसन सबै प्रदेशमा गरिएकाले प्रदेश 1 को अडिसन धरानमा राखिएको बताउनुभयो। उहाँले कोरोना महामारीका कारण एक वर्ष स्थगित भएको ब्युटी पेजेन्ट यस वर्ष भने उचाइ 5 फिट 3 इन्च र 18 वर्षदेखि 27 वर्षसम्मका युवतीहरूले भिड्न पाउने जनाइएको छ। मिस नेपालमा 3वटा मुख्य टाइटल बीच प्रतिस्पर्धा रहने जनाइएको Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल रहेको छ। 25औं वर्षमा प्रवेश गरेको the hidden ट्रेजरले आउँदो असार 4 गते फाइनल प्रतियोगिता गर्ने जनाएको छ। धरानका लागि स्थानीय संयोजकका रूपमा यस वर्ष व्यवसायी योगेश अग्रवाल रहनु भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एमाले पार्टी रहेकाले धरानको सबै खालका समस्या समाधान गर्ने जिम्मेवारी पार्टीको रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। टालाटुली बाटुली गठबन्धनले देश नबनाउने उहाँको भनाई। धरानमा गठबन्धनमा रहेको दलहरूले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक, महानगरदेखि उज्यालो धरानसम्म बनाउने अवधारणा सार्वजनिक। मतदाता शिक्षा सञ्चालन हुन नसक्दा मतदान कसरी गर्ने भन्ने विषयमा मतदाताहरू अलमलमा, बदर हुने सम्भावना बढ्यो। झापामा केटी पक्षसँग दाइजोमा मोटरसाइकल माग्ने एक बेहुलालाई प्रहरीले नियन्त्रणमा, पक्राउ पर्नेमा झापा गाउँपालिकाका डेभिड चौधरी। भोजपुरको षडानन्द नगरपालिका 14मा आगलागी हुँदा एक बालिकाको जलेर निधन, आगलागीबाट 2 करोड 60 लाख रुपियाँभन्दा बढीको क्षति। र मिस नेपाल गर्दै आएको the hidden ट्रेजरले सन् 2022 को पेजेन्टका लागि सबै प्रदेशहरूमा अडिसन कार्य जारी।
धरानमा वैशाख 27 गते अडिसन हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।